सिंहकै भेष लिएर मैदान प्रवेश गरेको लुम्बिनी लायन्सले पूर्वेली किङ्स विराटनगर किङ्सको शिरमा भएको क्राउन नै उतारेर फालिदिएको। कन्टिन्यू एनपिएलका सबैजसो म्याचहरूमा आफ्नो दबदबा मचाउँदै आएको विराटनगर किङ्स यानि कि पूर्वेली किङ्सले आज लुम्बिनी लायन्सको अगाडि घुँडा टेकेको छ। नेसनल तथा इन्टरनेसनल स्टारहरूले भरिएको टिम हो जो आफैमा विराटनगर किङ्स, र आज मात्रै साउथ अफ्रिकन स्टार तथा आरसिबीका पूर्व कप्तान फाफ डुप्लेसिसले समेत डेब्यू गरेको टिम हो। जसरी टस हार्यो उसै गरी म्याच पनि हार्यो भन्दा फरक नपर्ला। आजको म्याचमा टस हारेको विराटनगर किङ्स ब्याटिङमा उत्र्यो। ब्याटिङमा खासै राम्रो टिक्नै सकेनन् केटाहरू। पावर प्लेभित्रै दुईवटा विकेट गमाएर रन नै हान्न सकेनन्। इभन फाफ डुप्लेसिस समेत स्ट्रगल नै गर्नु पर्यो र यसै गर्दै गर्दै केटाहरूले 20 ओभर खेलेर 145को टार्गेट दिएका थिए। लुम्बिनी लायन्सलाई त्यो टार्गेट पुरा गर्न खासै गाह्रो भएन भन्दा फरक नपर्ला। 17.4 ओभरमा 5 विकेटको विन निकाले। आफ्नो समग्र म्याचको 6मा 3 विन निकालेर टेबलको चौथो स्थानमा छ भने उता विराटनगर किङ्स 6मा 4 विन निकालेर तेस्रो स्थानमा। विराटनगर किङ्सले यसपछि हुने आफ्नो म्याच जित्नै पर्ने प्रेसर छ यदि टप फोरमा फिनिस गर्नुपर्ने छ भने। लुम्बिनीको केसमा पनि सेम लागु हुन्छ। लु बधाई छ लुम्बिनी लायन्सलाई आफ्नो तेस्रो विन दर्ता गरेकोमा र यसपछिको विन पनि निकालेर टप फोर फिनिस गरेर क्वालिफाई हुन मेरो शुभकामना छ।